हेलो नमस्कार। आज एउटा भिडियो, यी भिडियो हेर्नुहोस् होइन। दिपक साउद सर, अछाम जिल्ला, दीर्घबहादुर साउद फेसबुकको आइडी छ होइन। उहाँको अहिले अत्यन्तै चर्चित एउटा रिल्स भाइरल भएको छ नेपालभरि। नेपालको त्यसमा हेर्ने भनेपछि एकदम भाइरल भिडियो होइन।
जय नेपाल।
उहाँको भिडियो अहिलेको टाइममा, अहिले आज 20 तारिक, जुलाई 20 तारिकको
साथीहरू सबैजनालाई ढोक गरेँ, नमस्ते सबैजनालाई। म अछामी दीर्घबहादुर साउद।
अहिले 9 बजे तकको हेर्ने हो भनेपछि
हिजो अस्ति सोसल मिडियामा मेरो बारेमा नराम्रा नराम्रा कुराहरू फैलिएको थियो होइन, तर म जति नराम्रा कुरा गरे पनि मेरो देशको यो लगाएको जो चिन्ह छ नि, यो हाम्रो नेपालको शान, यसलाई म कहिले झुक्न दिनेवाला छैन, कहिले झुक्न दिनेवाला छैन।
तपाईँको धेरै भाइरल भयो यो भिडियो। उहाँ हिजो अस्ति नै हाल्नुभएको थियो। यो भिडियो हेर्नुहोस् होइन। उहाँले धेरै आलोचना धेरै भयो के, धेरै आलोचना भयो। नेपाली ढाका टोपी लगाएर कहाँ गल्ली गल्ली हिलामय भएर इत्यादि मान्छेहरूले गाली साली सबै चिज गर्यो के।
साथीहरू हजुरहरूले बुझिदिनु होला, मलाई गाली नगरिदिनु होला।
गरेर पनि उहाँले निरन्तर लागिरहनु भयो। हिजोदेखि नै उहाँले गाली गरिरहनु हुन्थ्यो सबैजनाले क्या, सबैजनाले भन्न
बाँकी।
गाइस, मैं आप लोगों से कुछ बात करना चाहता हूँ।
मिल्दैन होइन, एक आदि मान्छेहरू धेरै नेपालीहरूले सपोर्ट गरेका छन्, उहाँलाई धेरै सपोर्ट गर्नुभएको छ।
मैं बहुत ज़्यादा सुन रहा हूँ कि लोग ये कह रहे हैं कि ये बंदा जो है दीपक साउद, ये नेपाल की बेइज्जती कर रहा है टोपी पहन के।
सपोर्ट गरेर यहाँसम्म पुग्नुभयो होइन। सपोर्ट गर्नेहरूलाई पनि धन्यवाद। र उहाँले भिडियो बनाउनु भयो, अति राम्रो भिडियो बनाउँदै आउनुभएको छ।
तो गाइस, मैं आपसे एक बात कहना चाहता हूँ, आप लोग मुझे बताओ, आपको पता है ये बंदा आपके देश का कितना नाम रोशन कर रहा है?
हिजोदेखि मान्छेहरूलाई हँसाउँदै हँसाउँदै आउनुभएको छ। अनि इन्डियाकै एउटा उहाँ सर पनि हुनुहुन्छ, उहाँको सपोर्टमा हमेसै लागिरहनुहुन्छ।
क्या आप जानते हो इस चीज़ को? आपको नहीं है अंदाजा। आज इस बंदे को इंडिया में जाना जाता है किस नाम से कि भाई एक नेपाल का बंदा है, नेपाली जो इतना वायरल हो रहा है, आपका नाम रोशन कर रहा है ये, और आप इसे कहते हो कि ये बदनामी कर रहा है, हैं?
अनि के अरे अहिलेको भिडियोमा आउँदाखेरि धेरै आलोचना भइरहेको छ। र हिजो अस्ति नै एउटा विज्ञप्ति पनि के अरे फेसबुकमा पोस्ट गरेको देख्यौँ के होइन।
इतना गलत गलत कहते हो आप इसके लिए।
त्यो नेपाली ढाका टोपीको दुरुपयोग भयो होइन, उसको जो उनको अपमान भयो, नेपाली ड्रेस कल्चरको अपमान भयो, हिलामय भएर यो भएर उसलाई पुर्जी काटेको छ, पक्राउ पुर्जी काटेको छ भन्ने विषयमा पनि आइरहेको थियो।
भाई अपनी सोच सही करो भाई। देखो ये बंदा कॉमेडी के लिए वीडियो बनाता है, आप लोगों को हंसाने के लिए, हम सबको हंसाने के लिए, चाहे वो मैं क्यों ना हो, हम लोग हंसाने के लिए वीडियो बनाते हैं। मेरी आपसे एक ही रिक्वेस्ट है कि कोई भी गलत कमेंट मत करो, इस चीज को पर्सनल मत लो। हम लोग, आप लोगों का प्यार हमें मिलता है, हमें बहुत अच्छा लगता है।
हामीले पनि सोच्यौँ यार यस्तो पनि किन हुन्छ, के भइरह्यो नेपालमा इत्यादि।
इस तरह के कमेंट करना कि नेपाल की बेइज्जती करनी, इस लड़के ने आपके नेपाल का नाम रोशन किया है।
अब यहाँ बस्दा बस्दै साथी भएर बस्नुभयो, साथी भए होइन, उहाँहरूलाई साथी भए सपोर्ट गरेर यहाँको मान्छेले पनि के भनिरहेको छ सुन्नु न एकचोटि, यहाँ सुनौँ है, राम्रोसँग सुनौँ, त्यसपछि बुझौँ के भनिरहेको छन्।
मैं इंडियन होके मेरे जैसा बंदा इसके साथ जुड़ा हुआ है, बहुत बड़ी बात है। आज ये कहीं भी जाता है तो लोग इसे पूछते हैं, लोग इसके पास फोटो खिंचवाने आते हैं कि सर आप नेपाल से हो, सर हमें आपका फोटो खिंचवाना है। ये बहुत बड़ी बात है यार, इसे समझो, हल्के में मत लो और गलत कमेंट और गलत सोच अपनी बदलो।
यहाँको मान्छेले पनि सपोर्ट गरिरहेका छन्। नेपालको अहिले सबै माफी दिएको छ। नेपालमा 3 करोड जन मान्छे छन्।
बंदे ने नेपाल का नाम रोशन किया है। इस चीज।